त्यस्तो झुन्डिने खालको मेरो छोरी होइन, एकदम साहसिलो छोरी हो। तर अनेक गाल झेल गरेर यिनीहरूले मारेर छोडे।
त्यो लासलाई चाहिँ झुन्डेर मरिएको अवस्था हो भने त्यहाँका पुलिस प्रशासनले झुन्डेको अवस्थामा फोटो किन खोजेनन्, खिचेनन् र किन राखिएन भन्ने कुरो त्यो एउटा प्रश्न गर्न चाहन्छु।
मारेर राखेको अवस्थामा देखिएको छ। त्यो हामीलाई न्यायिक छानबिन गरियोस् र त्यस्तै गरी पोस्टमार्टममा ल्याउँदाखेरि पनि पोस्टमार्टम बिगारेर तपाईँहरूलाई फोटो उपलब्ध गराउने भएको होला है।
पर्साको सखुवा प्रसौनी गाउँपालिका 1 सिद्धपुरमा मृत अवस्थामा फेला परेकी 37 वर्षीया लक्ष्मी खड्का सिलवालको शव मृत्यु भएको 13 दिन बितिसक्दा पनि नारायणी अस्पतालको शवगृहमा राखिएको छ। पोस्टमार्टम रिपोर्टप्रति असहमति जनाउँदै माइती पक्षले शव बुझ्न अस्वीकार गरेपछि शव अस्पतालमै राखिएको हो। ठोरी गाउँपालिका 3 रामनगर माइती भएकी दुई सन्तानकी आमा लक्ष्मी साउन 6 गते बिहान आफ्नै घर नजिकै रहेको गोठमा झुन्डिएको अवस्थामा मृत फेला परेकी थिइन्। घटनापछि माइती पक्षले सुरुदेखि नै यो आत्महत्या नभई योजनाबद्ध हत्या गरेर आत्महत्याको रूप दिन खोजिएको आरोप लगाउँदै आएको छ। जिल्ला प्रहरी कार्यालय पर्साका अनुसार नारायणी अस्पतालबाट प्राप्त पोस्टमार्टम रिपोर्टमा लक्ष्मीको मृत्यु पासो लगाएर आत्महत्या गरेको उल्लेख गरिएको छ। जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता प्रहरी नायब उपरीक्षक चक्रबहादुर मल्लले पोस्टमार्टम रिपोर्टमा हत्या नभई आत्महत्याबाट मृत्यु भएको निष्कर्ष आएको जानकारी दिए। तर सोमबार वीरगञ्जमा आयोजित पत्रकार सम्मेलन मार्फत मृतकका माइती पक्षले उक्त रिपोर्टप्रति गम्भीर असहमति जनाएका छन्। उनीहरूले पोस्टमार्टम रिपोर्ट वास्तविक घटनासँग मेल नखाने दावी गर्दै लक्ष्मीलाई कुटपिट गरी हत्या गरिएको र त्यसपछि शव झुन्ड्याएर आत्महत्याको स्वरूप दिइएको आरोप लगाएका छन्।
त उतै केही काम गर्छ भनेर पठायौँ। उहाँ पठाइसकेपछि तपाईँको उहाँ अब उसको आमा जो थियो, आमा जो दिदी, अब उसले अनेक किसिमको उसलाई देखाएर तिमीलाई केही हुँदैन, हामी सम्झाउँछौँ, भाइलाई अनेक गर्छौँ, केही हुँदैन, जानै पर्छ, तिमी एक दिनको लागि भने जानै पर्छ भनेर अनेक देखाएर उसले फर्काएर ल्याए। एक दिनको लागि जानै पर्छ, केही भयो भने हामी जिम्मेवारी छौँ। छोराले सोद्धाखेरि हाम्रो दिदीलाई के गरी यता माऱ्यो भने 7 दिन पिट्छ, फेरि माऱ्यो भने को जिम्मेवारी हुन्छ भन्दा हामी जिम्मेवारी छौँ भनिकन अनेक भनिकन उसलाई अनेक देखाएर फर्काएर ल्याए। एकै दिन भयो भने जानुपर्छ, साथमा जाने साथमै आउने भनेर उहाँबाट लिएर आए। यहाँ ल्याइसकेपछि छोडिदिए। छोडिसकेपछि 9-10 दिनको अन्धारमा हेर्नुहोस् कस्तो घटना घटाइदियो। अब त्यसलाई कसरी चाहिँ हामीले भन्नु थियो त आफू मेरो छोरी झुन्डेर मऱ्यो भनेर। त्यस्तो झुन्डिने खालको मेरो छोरी होइन, एकदम साहसिलो छोरी हो। तर अनेक गाल झेल गरेर यिनीहरूले मारेर छोडे। हेर्नुहोस्, अहिले न्याय पाउने कुनै आशा छैन। दुनियाँ दिवाना पुलिस प्रशासन यताउता कोही नेता, उहाँका आफ्ना गाउँपालिकाका नेताहरू कोहीले पनि केही सुनाइ गरेन, कसैले सुनाइ नगरेर हाम्रो छोरीलाई मारेर छोड्यो। न्याय अहिलेसम्म पाउन सकेको छैन। अहिले 13-14 दिन भइसक्यो।
को लागि मरेको नभएर मारेर राखेको अवस्थामा देखिएको छ। त्यो हामीलाई न्यायिक छानबिन गरियोस् र त्यस्तै गरी पोस्टमार्टममा ल्याउँदाखेरि पनि पोस्टमार्टम बिगारेर तपाईँहरूलाई फोटो उपलब्ध गराउने भएको होला है। त्यो फोटो हेर्नु होला। त्यो 6 घन्टा 8 घन्टामा चाहिँ तपाईँको अर्कै रूप एसिडै दले जस्तो कालो न कालो बनाएर चाहिँ तपाईँको हामीले भन्दा पनि यो रिपोर्ट हामीलाई राम्रो आउँदैन, यो आउँदै आउँदैन, बिगारियो किन, कसको जिम्मेवारी हो त्यो? हस्पिटलको डक्टर थियो कि त्यहाँ त्यो राख्ने बेलामा? त्यो त पुलिसले लगेर राखेको थियो, त्यो जिम्मेवारी पुलिसको थियो कि हस्पिटलको थियो? त्यो एसी नचलाउनु कसको जिम्मेवारी थियो? त्यो अनुसन्धान नगर्नु, त्यो त्यहाँ पुर्याएर त्यो लास राख्दाखेरि म आफै स्वयं गएर राखेको, जसरी राख्ने त्यसरी राखेँ। त्यो एसी नचलाउनु कसको जिम्मेवारी? त्यहाँको व्यवस्थापन राम्रो नहेर्नु कसको जिम्मेवारी? यो हेलचक्राइ गर्नु कसको जिम्मेवारी? मान्छे को थियो त? त्यही अधिकारी इन्सपेक्टर थियो। हेर्नुहोस् है, अब यस्तो खालको अनियन्त्रित, अव्यवस्थित र एकदमै हेलचक्राइ यो हुँदा नेपाली नागरिकहरूले प्रशासनहरूलाई विश्वास गर्ने ठाउँ कति रहला कति नरहला।
लक्ष्मी बहिनीको जुन विशेष हत्या नै हो भन्ने निचोड नभए तापनि हाम्रो आशंका र उपशङ्कालाई चाहिँ हामी हत्या नै मान्छौँ। घटनाको प्रकृति हेर्दाखेरि त्यो अवस्थालाई चाहिँ मध्यनजर गरेर आज हामीले 13औं दिनसम्म पनि यो न्यायालयको ढोका घचघचाइराख्नुपर्ने अवस्था किन रह्यो भन्ने कुरा चाहिँ म पत्रकार बन्धुहरूसँगै गर्छु। र एउटा सखुवा प्रसौनी गाउँपालिकामा हाम्रो ठोरी गाउँपालिकाको चेली मृत अवस्थामा हुँदाखेरिको अवस्थालाई त्यो लासलाई चाहिँ झुन्डेर मरिएको अवस्था हो भने त्यहाँका पुलिस प्रशासनले झुन्डेको अवस्थामा फोटो किन खोजेनन्, खिचेनन् र किन राखिएन भन्ने कुरो त्यो एउटा प्रश्न गर्न चाहन्छु। अर्को कुरो, लक्ष्मी बहिनीलाई एउटा हामीको डाक्टरको रिपोर्टले आज हामीले एसपी साहबसँग बुझ्दाखेरि ह्याङ्गिङ आफ्नो सुसाइड गरेको हो भन्ने कुरा जुन आएको छ, त्यो अवस्थालाई चाहिँ अनुसन्धानको जारी कुन कुन पोइन्टमा गरेर चाहिँ ल्याइयो। एउटा मेडिकल रिपोर्टलाई मात्रै हामीले त्यो मान्यता दिँदैनौँ, किनभने हाम्रा बहिनीलाई योभन्दा अगाडि लक्ष्मी खड्का बहिनी भनेको एउटा महिला अधिकार रक्षक सञ्जालको पनि एउटा केन्द्रीय हाम्रो जिल्लाको कोषाध्यक्ष हो र त्यसमा हामीले यो घटना भइसकेपछि हामी महिला सञ्जालका महिला अधिकार कर्मीहरू लगायत सम्पूर्ण घटना थाहा भइसकेपछि हामीले यो जिल्लादेखि लिएर केन्द्रको अध्यक्ष लगायतकोले हामीले सिडिओ कार्यालयमा ज्ञापन पत्र पनि हामीले बुझाएका थियौँ र 13वटा संस्था ऐक्यबद्धता जनाएर हामीले त्यो संस्थालाई हामीले त्यो घटनाको प्रकृतिको बारेमा चाहिँ छानबिन चाहिँ निष्पक्ष होस् भनेर र लक्ष्मी बहिनीले न्याय पाओस्, कानुनले हत्या गरेकोलाई छुटकारा छैन, निर्दोष चाहिँ नफसुन् भन्ने हाम्रो अभियान सँगसँगै जाँदाखेरि पनि आजसम्म त्यो महिला अधिकार कर्मीहरूलाई पनि कुनै ठाउँबाट हामीले यसरी चाहिँ अनुसन्धान भएको छ भनेर न पुलिस प्रशासनले भन्यो, हामीले सिडिओ कार्यालय मार्फत गृह मन्त्रालयसम्म हामीले त्यो ज्ञापन पत्र हामीले पठाएका थियौँ।